के को मन्दिर हो यो? ए गाइस, यो चाहिँ हाम्रो यो के भन्छ ठ्याक्कै यो ठाउँ के हो हाम्रो साथी?
मैती देवी चोक।
मैती देवी चोकमा चाहिँ यो राधाकृष्णको मन्दिर रहेछ, कस्तो मजाको होइन। तर नोटिसै कहिले नगरेको कि यो बाटो कतिचोटि हिँड्ने होला होइन भाइ?
एकदम कलात्मक रहेछ नि त हेर्नु त यो।
अनि साथी
कहाँ नोटिस गर्नु, मैले त अहिले हजुरले भन्नुभयो देखेँ।
अनि यता पनि छ नि।
कलात्मक अनि एकदम रङ्गीन रङ्गी बिरङ्गी रहेछ। यहाँ यी सेपमा गल्लीमा रहेछ क्या, तर अनि हामीले कहिले नोटिसै गरेको थिएनौँ। अस्ति एकचोटि देखाएको थियौँ, अनि आज चाहिँ पछि यहाँ सोधेर।
तर यो हल्का अलिकति ओझेलमा परेर आएको हो यार है, दामी रहेछ नि छन त
हो, मजाले बनाएर रहेछ कि एकदम।
यो। फेरि यता यहाँ मात्र भयो भने तापनि यता अलि यताउति चाहिँ अलिकति व्यवस्थापन राम्रो भएको भए त नि हेर्नु न कस्तो राम्रो।
व्यवस्थापन भएको रहेछ, राधा कृष्णको रहेछ। यता भित्र रहेछ, ठुलै रहेछ यो भित्रै परसम्म रहेछ हेर्नु त। हो, त्योभन्दा पनि यो चाहिँ अलिक अट्र्याक्टिभ देखिने कि अब अलिकति फरक, र यो कलरहरूले गर्दा अलिक फरक जस्तो देखियो क्या है। यस्तो हाम्रो किनभने मन्दिरहरू त थुप्रै छ नि त, तर यो चाहिँ अलिकति कलरफुल भएर अनि अलिकति डिजाइनहरू पनि त्यो यतापट्टि चाहिँ फेरि राधा र कृष्णको रहेछ नि यतापट्टि, राधा कृष्ण।
अँ त। ए आम्मै,
ओहो, यतापट्टिबाट अझै ठुलो रहेछ नि यार। ल ओहो यार, यो मन्दिर चाहिँ कतिलाई थाहा छैन होला गाइस, हामी पनि छिराएको थिएन। ए हेर्नु त ल, ओहो यार बवाल लाग्यो यार। तपाईँहरू पनि यसो मिलाएर चाहिँ यो ठाउँमा चाहिँ घुम्न हेर्न आउनु पऱ्यो गाइस। सर्ट दामी रहेछ यार।
तर यत्रो भएर वरिपरि चाहिँ अलिकति राम्रो भएको भए त राम्रो ठाउँमा कस्तो।